दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस भित्रको विवाद उत्कर्षमा पुगिरहेको छ। दुई पक्ष बीचको पार्टी कब्जा गर्ने होडबाजी अहिले शत्रुतापूर्ण प्रस्तुतिमा देखा परिरहेको छ। शेरबहादुर देउवा विदेशबाट फर्किएर आएपछि त्यस समूहभित्र अर्थात् संस्थापन इतर समूहभित्र एकता कायम हुन सकिरहेको छैन, जसको कारणबाट पार्टी कब्जा गर्न सफल भएको गगन थापा समूह थप उत्साहित हुनु स्वाभाविक भयो। अर्कोतिर पार्टीको विवाद सर्वोच्च अदालतमा पुगेको छ। त्यो विवादको निराकरण अदालतबाट गर्ने वा पार्टीभित्रबाट गर्ने, यो विषयले पनि पार्टीभित्र बहस सिर्जना गरेको छ। अहिले गगन थापा समूहबाट पार्टीको विवादलाई अदालतबाट होइन, बैठकमै बसेर छलफलमा टुङ्ग्यौँ भनेर प्रस्ताव आइरहेको छ। विश्वप्रकाश शर्माले यस्तो प्रस्ताव बाहिर ल्याइराख्नु भएको छ, तर संस्थापन इतर पक्षबाट यो प्रस्तावलाई कुनै टेरपुच्छर लगाइएको छैन। दर्शक, अनुशासनको कारबाही र कानुनी लडाईँको चरण प्रवेश गरेको छ नेपाली कांग्रेस। पार्टीको संस्थापन र संस्थापन इतर समूह, खास गरेर निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षबीचको द्वन्द्व उत्कर्षमा पुगेको बेला केन्द्रीय अनुशासन समितिले इतर समूहका नेताहरूमाथि कारबाही प्रक्रिया अघि बढाउने संकेत दिएको छ। यसले नेपाली कांग्रेस थप संकटमा जाँदैछ भन्ने कुराको संकेत गरेको छ। दर्शक, अहिले नेपाली कांग्रेसभित्र अनिवार्य रूपमा एकताको आवश्यकता छ। पुरानो इतिहास बोकेको पार्टी हो। यो पार्टीभित्र एकता हुनु भनेको अरू राजनीतिक दलका नेताहरूलाई पनि एउटा मार्ग निर्देश पनि हो। तर यो यस्तो अराजकतातर्फ गइरहेको छ, यो अराजकतालाई रोक्न कसैले पनि सक्ने सम्भावना देखिएको छैन। नेपाली कांग्रेसको नेतृत्व पंक्ति धेरै पहिलेदेखि आर्थिक विचलनमा नलागेको भए यो अवस्था पार्टीभित्र विकसित हुने थिएन। मैले धेरै पटक चर्चा गर्दै आएको छु। नेपाली कांग्रेसको नेतृत्व पंक्ति यथार्थमा भन्ने हो भने काठमाडौँ प्रवेश गर्दै गर्दा दलीय स्वतन्त्रता सुरु हुनुभन्दा अगाडि उनीहरूको काठमाडौँ आगमनको समयमा उनीहरूसँग कुनै आर्थिक हैसियत थिएन। दर्शक, उनीहरूको अहिले विकसित भएको आर्थिक हैसियतको स्रोत के हो? त्यस पार्टीका नेता कार्यकर्ताहरू बीचमा यो गम्भीर प्रश्नको रूपमा उठ्नु पर्ने हो, तर उठिरहेको छैन। नेता कार्यकर्ताहरू बीचमा अनुशासन, नैतिकता, चरित्र भन्ने कुरा सामान्य विषय भइरहेको कारणले गर्दा त्यस पार्टीको नेतृत्व पंक्तिले जे गरे पनि हुन्छ, जति लुट बचाए पनि हुन्छ। कार्यकर्ता पंक्तिले त्यही लुट खसोटको प्रक्रियालाई नै आचार विचार, खास गरी राजनीतिक आचार विचारको रूपमा ग्रहण गरिरहेका छन् भन्ने सोचको आधारमा अघि बढिरहेका छन्, जसको कारणबाट त्यो पार्टी अनुशासनको बाटोमा हिँड्न सकेन, अनुशासनको लिकमा हिँड्न सकेन, जसले गर्दा देश आर्थिक अराजकतातर्फ भासियो, देशमा आर्थिक सङ्कट थोपरियो, देशमा वैदेशिक रोजगारीमा युवाहरूलाई जानुपर्ने बाध्यात्मक परिस्थितिको विकास हुँदै गयो। यसमा सबैभन्दा बढी यदि जिम्मेवार कोही छ भने नेपाली कांग्रेसको नेतृत्व पंक्ति नै हो। दर्शकवृन्द, अनुशासन समितिका संयोजक तारामान गुरुङले शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै इतर समूहका गतिविधिमाथि कारबाही गर्ने तयारी सुरु गर्ने संकेत दिएका छन्। उनले कारबाही प्रक्रियाका लागि दुईवटा मुख्य आधार तय गरिएको बताएका छन्। यो खास गरेर गगन थापा समूहको तर्फबाट आएको यो प्रतिक्रिया हो। विदेशमा उपचार गराएर साउन 28 गते स्वदेश फर्किएका निवर्तमान सभापति शेरबहादुर देउवालाई इतर समूहले चुनदेवीमा खोलेको सम्पर्क कार्यालयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै लगिएको थियो र त्यहाँ सभापति शेरबहादुर देउवा लेखिएको नेमप्लेट राखिएको थियो। यसलाई अनुशासन समितिले गम्भीरतापूर्वक लिएको छ। गगन थापा समूहको अनुशासन समितिले विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिसकेको अवस्थामा पुरानै पदको नेमप्लेट प्रयोग गर्नु अनुशासनहीनता भएको समितिको बुझाइ रहेको छ। साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजित इतर समूहको राष्ट्रिय भेलामा भएका गतिविधि र सम्बोधनलाई पनि कारबाहीको आधार बनाइँदैछ। विशेष महाधिवेशनले पदमुक्त गरेका 14औं महाधिवेशनका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भेलामा बालवालाकै हैसियतमा सम्बोधन गरिएको विषयमा समेत समितिमा धेरै उजुरीहरू परेका संयोजक गुरुङले जानकारी गराएका छन्। संयोजक गुरुङका अनुसार राष्ट्रिय सम्मेलनमा भएका गतिविधिबारे लिखित र मौखिक रूपमा थुप्रै उजुरीहरू परेका जनाइएको छ। हामी 24 भदौ गते सुरु हुने ओडा अधिवेशन अघि नै सबै उजुरीहरूको छिनोफानो गरिसक्छौँ, गुरुङले सञ्चारकर्मीहरूसँग भनेका छन्। यद्यपि कारबाहीको सूचीमा कुन कुन नेताहरू पर्छन् भन्ने बारे उनले खुलाएका छैनन्। अनुशासन समितिले गुरुङसँगै धना खतिवडा, रमेश धमला र बजरङ्ग नेपाली सदस्य रहेका छन्। शुक्रबार मात्रै सर्वोच्च अदालतले पार्टीको आधिकारिकताका विषयमा पुनरावलोकनको अनुमति दिएपछि देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापनले तोकेको 15औं महाधिवेशनको प्रक्रिया रोक्न सर्वोच्चमा रिट पुर्याएका थिए, तर त्यो रिट दर्ता भइसकेको छैन। अर्कोतिर विशेष महाधिवेशनबाट आएको वर्तमान समितिले अनुशासनको अस्त्र प्रयोग गर्ने संकेत दिएको छ। कांग्रेसमा गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समितिको अनुमति बेगर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनले नयाँ कार्य समिति चयन गरेको थियो। थापाको नेतृत्वमा पदाधिकारी सहित चयन भएको कार्य समितिलाई निर्वाचन आयोगमा माघ 2 गते अद्यावधि गरिदिएपछि कांग्रेसभित्र विवाद चर्किएको छ। त्यस विरुद्ध इतर समूह सर्वोच्चमा गयो। सर्वोच्चको डिभिजन बेन्चले वैशाख 4 गते निर्वाचन आयोगको निर्णयलाई सदर गर्यो। डिभिजन बेन्चको त्यो फैसला विरुद्ध देउवा र खड्का फेरि पुनरावलोकनको अनुमति माग्दै सर्वोच्चमा पुगे। सर्वोच्चले साउन 6 गते पुनरावलोकनको अनुमति दिएपछि विवाद पुरानो अवस्थामा पुगेकाले अब विशेष महाधिवेशनबाट आएको समितिले केही महत्त्वपूर्ण निर्णय गर्न नसक्ने इतर समूहका नेताहरूको दावी छ। इतर समूहका प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्मा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएपछि विवाद पुरानो अवस्थामा पुगेकोले विशेष महाधिवेशनबाट आएको समितिले फैसला नहुँदासम्म महत्त्वपूर्ण निर्णय गर्न नपाउने र महाधिवेशनको प्रक्रिया सुरु गर्न नहुने जिकिर गर्छ। तर संस्थापनका नेताहरू पनि पुनरावलोकनकै अनुमति प्राप्त भइसकेकाले यसभन्दा अगाडिको फैसला कार्यान्वयन नगर्न दबाब सिर्जना गरिरहेका छन्। अनुशासन समितिलाई पनि पार्टी नेतृत्वले इतर समूहका गतिविधि विधान सम्मत छन् कि छैनन् हेरेर कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको जनाएका छन्। हामी विधानलाई कार्यान्वयन गर्दै विशेष महाधिवेशनबाट नेतृत्वमा आएका हौँ, ती पदाधिकारीहरूको दाबी छ। यसरी दर्शकवृन्द, नेपाली कांग्रेस भित्रको विवाद उत्कर्षमा पुगेको छ। मैले अघि चर्चा गरेँ, नेपाली कांग्रेस भित्रको विवादलाई साम्य गराउनको निम्ति दुवै समूह बीचमा समझदारी आवश्यक छ। पाका नेताहरूको अनुभवलाई नेपाली कांग्रेसको युवा पंक्तिले स्वीकार गर्नुपर्छ। युवा पंक्तिको जागरुकतालाई पाका नेताहरूले पनि त्यही रूपमा स्वीकार गर्नुपर्ने अवस्था नेपाली कांग्रेससँग देखा परिरहेको छ। तर एकले अर्काको अस्तित्वलाई अस्वीकार गर्ने गतिविधिका साथ यी दुवै पार्टीका नेताहरू अगाडि गइरहेका छन्। एकातिर पाका नेताहरूमा विगतकालमा देखा परेको आर्थिक विचलन, अनुशासन विरोधी गतिविधि र विदेशी शक्ति राष्ट्रहरू सामु लम्पसार गर्ने प्रवृत्ति, यो प्रवृत्तिको सिको युवा पुस्ताले गर्ला कि नगर्ला, यो पुराना पाका नेताहरूबाट सिक्दै आफूहरूलाई परिमार्जित गर्दै युवा नेताहरू अगाडि बढ्लान् कि नबढ्लान् भनेर यदि विश्लेषण गर्ने हो भने युवा नेताहरूबाट पनि आशा गर्ने ठाउँ कतै पनि देखिँदैन। किनभने नेपाली कांग्रेसको युवा पंक्तिमा अनुशासनको लगाव छैन, उनीहरूमा देशभक्ति भावना पनि देखिएको छैन। जतिसुकै उनीहरूले आफूलाई देशभक्त भन्दै आए पनि अथवा अनुशासनको सवालमा आफूहरू अब्बल रहेको भनेर उनीहरूले दाबी गर्दै आए पनि उनीहरूको आचरणमा जो कार्यशैली देखा पर्दै आइरहेको छ अहिलेसम्म, त्यो आचरणले आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने ठाउँ कतै पनि देखिँदैन। पुराना राजनीतिक नेताहरू अथवा पुराना पुस्ताका राजनीतिक नेताहरूको आचरण नै नेपाली कांग्रेसभित्र नयाँ पुस्ताको निम्ति मार्गदर्शक सिद्धान्त जस्तो बन्दै आएको छ। चाहे निधन भइसकेका नेताहरूको पिँढीलाई हामी सम्झना गरौँ अथवा वर्तमान अवस्थासम्म पनि जीवित रहेका त्यस पार्टीका नेताहरूको कार्यशैलीको सन्दर्भलाई हामीले चर्चा गरौँ त नयाँ पुस्ताका नेपाली कांग्रेसभित्रका युवा नेताहरूले आफूहरूलाई परिमार्जित गरेर अगाडि जालान् भनेर आशा गर्ने ठाउँ छैन। हामीले खास गरेर चर्चा गर्नै पर्ने हुन्छ पूर्व महामन्त्रीहरू अहिले सभापतिको जिम्मेवारीमा रहेका गगन थापा र विश्वप्रकाश शर्मा उपसभापतिको जिम्मेवारीमा रहनुभएका अवस्थामा पनि त्यो पार्टीले कुनै नयाँ गति समात्ने गतिविधि देखाएको छैन। अझ सभापतिको जिम्मेवारीमा पुगेका गगन थापाले आफूलाई पुरानै कार्यशैलीबाट अगाडि बढाउने गतिविधि देखाइराख्नु भएको छ। यसले गर्दा पनि कता जाँदैछ त गगन थापाको नेतृत्वमा रहेको नेपाली कांग्रेस पार्टी? स्वाभाविक रूपमा लेखाजोखा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, यो पार्टीले कुनै गति प्रदान गर्नेवाला छैन। हामीले अझ गगन थापाको विश्लेषण गर्दै गर्दा एमसीसी सम्झौता पारित गर्दाखेरिका गगन थापाका अभिव्यक्तिहरूलाई झलझली सम्झिनु पर्ने हुन्छ दर्शक। त्यो बेला संसदको रोस्टरमा उभिएर गगन थापाजीले आफूलाई जुन रूपमा प्रस्तुत गर्नुभएको थियो, त्यो प्रस्तुतिले गगन थापाको राजनीतिक आदर्श, राजनीतिक निष्ठा, राजनीतिक विचलन सबै कुराको स्पष्टता देखाएको थियो। उहाँले एमसीसी सम्झौता बारेमा आफूलाई जसरी प्रस्तुत गर्नुभएको थियो र अहिले गतिविधिहरू जसरी विकसित भइरहेका छन् देशभित्र, यी सबै गतिविधिहरूको विशेष जिम्मेवार गगन थापाजी हो कि होइन हामी समीक्षा गर्न सक्छौँ। गगन थापाजीले जिम्मेवारी बोधका साथ यदि आफ्ना गल्ती कमजोरीहरू समीक्षा गर्ने हो भने, लेखाजोखा गर्ने हो भने ती गल्ती कमजोरीहरूबाट धेरै कुरा सिक्न आवश्यक छ। अझ विपक्षी पार्टीहरू विरुद्धमा गगन थापाजीको प्रस्तुति अराजनीतिक कार्यशैली थियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध गगन थापाको मिथ्या आरोप, सहकारी ठगीको आरोप, आफूसँग प्रमाणहरू छन् भनेर गरिएको दाबी, ती दाबीहरूलाई पुष्टि गर्न नसकिएको कायरतापूर्ण क्रियाकलापहरू, यी गतिविधिहरू गगन थापाजीको आचरणसँग जोडिन्छन्, जोडिन्न। अहिले नेपाली कांग्रेसको सभापतिको जिम्मेवारीमा हुनुहुन्छ। उहाँले साँचो अर्थमा अलि गम्भीरतापूर्वक मन्थन गर्ने हो भने त्यो गलत दाबी गरेको हुँ मैले, मेरो दाबीले गर्दा रासोपाका सभापति रवि लामिछानेले अनावश्यक रूपमा लामो समयसम्म जेल जीवन बिताउनु पर्यो, अनावश्यक रूपमा पाँच पाँचवटा जिल्लामा मुद्दा झेल्नु पर्यो। यो विषयमा गगन थापाजीले आत्मसमीक्षा गर्नुपर्ने हो। अहिले पार्टीको सभापति हुँदैमा उहाँ दुधले धोएको बन्न सक्नुहुन्न। अहिले शेरबहादुर देउवा र शेखर कोइरालालाई पार्टीभित्रै आन्तरिक कारबाही गर्ने तयारीमा गगन थापाजीले आफ्नो उद्घोष सार्वजनिक गरिराख्नु भएको छ। अझ अनुशासन समिति समेत गठन गरिसक्नु भएको छ। अनुशासन समिति मार्फत धम्की समेत सार्वजनिक गरिएको छ। यो धम्कीले पार्टीभित्र पनि अब एउटा विग्रह पैदा गर्ने, अनमेल पैदा गर्ने, थप फुट सिर्जना गराउने, अराजकता सिर्जना गराउने र नेपाली कांग्रेसलाई छेद विच्छेदको बाटोतर्फ लैजाने गतिविधि देखा परिरहेको छ। जो संकट नेपाली कांग्रेसले अहिलेसम्म बेहोर्नु परेको थिएन, त्यो संकटतर्फ गगन थापाको नेतृत्वमा पार्टी पुगिसकेपछि नेपाली कांग्रेस जाँदैछ। हुन त विवादको टुङ्गो सर्वोच्च अदालतबाट लाग्ला, पुनरावलोकनको प्रक्रिया अगाडि बढिरहेको छ। पुनरावलोकनको प्रक्रिया अगाडि बढिरहेका हुनाले पुनरावलोकन प्रक्रियामा पार्टी अगाडि बढ्दै गर्दा सर्वोच्च अदालतबाट निर्णय होला। निर्णय भएर नेपाली कांग्रेसलाई विभाजित हुनबाट यदि रोक्न सकियो भने बेग्लै कुरा, अन्यथा नेपाली कांग्रेसलाई दुर्घटनामा जानबाट, यसलाई विभाजन हुनबाट नेपाली कांग्रेसभित्रको नेतृत्व पंक्तिले सक्ला भनेर आशा गर्ने ठाउँ छैन। त्यसैले दर्शकवृन्द, नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हो। नेपालमा सबै राजनीतिक पार्टीहरूभन्दा म पुरानो प्रजातान्त्रिक पार्टी हुँ भनेर त्यस पार्टीको नेतृत्व पंक्तिले दाबी गर्दै आएको छ। तर सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी अहिले सबैभन्दा बढी निरङ्कुशतावादतर्फ उन्मुख भएको छ। गगन थापाजीको नेतृत्वमा यो पार्टी पुगेपछि निरङ्कुशतावाद नै यो पार्टीको आदर्श बन्न पुग्ने बलियो सम्भावना देखा परिरहेको छ। देउवा र शेखर समूहलाई जोड्ने वा यो समूहको नेतृत्व पंक्तिलाई कारवाही गरेर किनाराकृत गर्ने, यसबाटै सबै कुरा छिनोफानो हुनेछ। हेर्दै जाउँ, केही दिनभित्रै अर्थात् सर्वोच्च अदालतको फैसला आउँदासम्म यी सबै विषयहरू स्पष्ट हुँदै जानेछन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।